अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल भगवान श्रीहरिको परम मंगलमय चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै व्यास मञ्चमा विराजमान अत्यन्तै पूज्य गुरु तथा यहाँ अन्य विशिष्ट महानुभावहरू सबैलाई हार्दिक नमन गर्दै यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक अभिनन्दन गर्दै छोटो समय म यहाँहरूलाई भगवानको गुणानुवादहरू श्रवण गराएर आफ्नो जिउरालाई पवित्र बनाउने यो अवसर प्राप्त मलाई भएको छ। यो भगवानको परम अनुग्रह, यसलाई मैले मानेको छु। अब यो संसारमा सबैभन्दा दुईटा कुरालाई अमृत भनेर भनेका छन् साहित्यकारहरूले। दुईटा कुरा, संसार विषवृक्षस्य दुई फले अमृतोपमे, काव्यामृत रसास्वाद सङ्गम सुजनै सह। दुईटा, एउटा साहित्यको रसपान, सत् साहित्यहरू, सत् काव्यहरू जहाँ भगवानका गुणहरू अङ्कित छन्, जहाँ भगवानका परम मङ्गलमय चरित्रहरूलाई सङ्केत गर्नेवाला नामहरू जहाँ अङ्कित छन्, त्यस्ता परम मङ्गलमय साहित्य, यसको श्रवण यो अमृत हो, यसको पठन अमृत हो। अर्को सज्जनका साथ सङ्गति, यो अर्को अमृत हो। यो दुईटा अमृत ठुलो भाग्यवान मान्छेले प्राप्त गर्छ। समुज्ज्वल अमृत, जति पिए पनि नसकिने, जति पिए पनि नघट्ने, कहिल्यै दिक्क नलाग्ने, कहिल्यै नमिठो नहुने, यो केवल संसारमा दुई थरी अमृत छन्। अब सज्जनका साथ सङ्गत नगरिकन मनुष्यको जीवनमा बल आउँदैन, बल तागत आउँदैन। त्यस कारणले सत्सङ्गत भन्दा ठुलो बल दुनियाँमा केही छैन, कुसङ्गत भन्दा दुर्बलता पनि दुनियाँमा केही छैन। सबभन्दा ठुलो तागत भनेको सज्जनहरूका साथ मिलन, सत्सङ्ग, त्यहाँबाट निक्लिन्छ तागत, बल। त्यहीँबाट मनुष्यको सारा कल्याणका ढोकाहरू खुल्छन्, अज्ञानका ग्रन्थीहरू टुट्न सुरु गर्छन्, उसका सारा कुसंस्कारहरू भत्किन सुरु गर्छन्। त्यो मनुष्यको हृदय अमृतले सिंचित बन्छन्। बुद्धि तिखो, वचन सत्य र मान वृद्धि, चित्त प्रसन्न जगतै भरि शुद्ध कीर्ति, पाप प्रणाश हरिका पदमा प्रवृत्ति, सत्सङ्गले कुन हुँदैन र कार्य सिद्धि। बुद्धि तिखो, वचनमा सत्यता, हृदयमा रहेका दुर्गुणताहरू बिस्तारै बिस्तारै छोडेर भाग्छन् जो सत्सङ्गमा निष्ठा राख्छ, सत्सङ्गलाई जो सर्वस्व ठान्छ। सुखदेव स्वामीसँग राजा परीक्षितले, हे भगवान, हजुरसँग त म एक हप्ता बस्न पाइयो, त्यस कारणले हजुरसँग छुट्नु परेपछि, सत्सङ्गसँग वियोग भएपछि यो शरीर राखेर केही काम छैन, त्यस कारणले आज मेरो शरीर छुटोस् भनेर परीक्षित राजाले शरीर त्याग गरिदिनु भयो। त्यो परीक्षितलाई त्यो तक्षक सक्षकले केही छुन सक्दैन।